परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ। मत्तीको पुस्तक 1 अध्याय, मत्तीको पुस्तक 1 अध्यायबाट हामी हेर्नेछौँ। तपाईँलाई थाहा छ आजभोलि क्रिसमसको सिजन चलिरहेको छ, हैन? जताततै क्रिसमस, रमाइलो छ। अस्ति हामी चितवनतिर गएका थियौँ, एउटा ठुलो सपिङ मलमा क्रिसमस ट्री राखेको थियो। त्यहाँको साहब नन क्रिस्चियन हो, तर क्रिसमस आउँदैछ भन्ने कुरा थाहा छ उहाँहरूलाई। एक महिना पहिलेदेखि मानिसहरू तयार गर्छन् है, क्रिसमसको रमझमहरू अथवा रमाइलोहरू गरिरहेका छन्। क्रिसमसको पावन अवसरमा तपाईँहरू सबैजना खुसी हुनुहुन्छ, हो कि होइन? खुसी हुनुहुन्छ? जाडो लागेर हो कि क्या हो, होइन? आवाज त आउँदै आउँदैन। खुसी हुनुहुन्छ? के के गर्ने त अब? के के गर्ने क्रिसमसको बेलामा? के के गर्ने? हजुर, मासु खाने? अरे बाप रे बाप, अरू के गर्ने? के गर्ने? हजुर, के हो क्रिसमस मनाउने? हालेलुया। हामी विभिन्न तर्कहरू दिन सक्छौँ, विभिन्न कुराहरू छलफलमा ल्याउन सक्छौँ, त्यो फरक पाटो हो। जस क्रिसमस आएको छ यति चाहिँ हामीलाई थाहा छ र हामी चाहिँ क्रिसमस चाहिँ बडो आनन्दसँग खुसीसँग परमेश्वरलाई महिमा गर्नेछौँ। आमेन। र मैले यहाँनिर तपाईँहरूको बिचमा केही कुराहरू चाहिँ राख्ने इच्छा गरेको छु। तिनवटा महत्त्वपूर्ण बुँदाहरू मैले तपाईँहरूको बिचमा राख्छु। पहिला म बाइबलको पाठ गर्छु। यहाँ मत्तीको पुस्तक 1 अध्यायको 18 देखि लिएर 25 पदसम्म पढ्छु र मैले तपाईँहरूको बिचमा फोकस गर्न खोजेको कुरा चाहिँ 20 देखि 24 सम्मलाई हो। तर यहाँ पढ्दाखेरि चाहिँ म 18 देखि पढ्छु। यहाँ यसो लेखेको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो। तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। 20 पद। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, स्वर्गदूत देखा परे, परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, युसुफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। युसुफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल युसुफले तिनीसँग सहवास गरेनन्, किनभने युसुफले उहाँको नाउँ येशू राखे। बडो यो गम्भीर पाठ छ प्रियहरू। यसो हेर्दै गर्दाखेरि हामीलाई केही जस्तो पनि लाग्दैन खास, हैन? केही जस्तो पनि लाग्दैन। तर यहाँ एउटा परिवारमा बडा भयानक कुराहरू सोचिरहेका छन्, उनीहरूले महसुस गरिरहेका छन्। यहाँनिर 18 पदमा हेर्ने हो भने मरियमको मगनी कोसँग भएको रहेछ? यीशु भन्ने एकजना व्यक्तिसँग। उनी एउटा यहुदी कुलको मानिस हुन्। यहुदीको परम्परा अनुसार कुनै पनि स्त्री विवाह पूर्व कसैसँग सहवास भयो अथवा बच्चा जन्माउने स्थिति थाहा भयो भने त्यो राम्रो कुरा मानिँदैन।
एकदमै ठुलो समस्या मान्छेको जीवनमा आउन सक्छ। अनि यो कुरा जब युसुफले थाहा पाए, उनले मगनी गरेको त्यो छोरी मान्छे जसलाई उनले अब श्रीमती बनाउनु पर्ने थियो, त्यो छोरी मान्छे गर्भवती भएको कुराहरू उनले थाहा पाए। अब विचार गर्नुहोस्, उनको जीवनमा कस्तो खालको घटना घट्यो। एउटा मान्छेले जसले अब विवाह गर्नको लागि कुनै केटीलाई मगनी गर्छ, तर विवाह पूर्व नै त्यो मगनी गर्भवती हुन्छ भने त्यो केटा मान्छेको जीवनमा कस्तो प्रकारको घटना घट्छ होला, कस्तो प्रकारको सोचाइ आउँछ होला, हैन? उसको जीवनमा एक किसिमको बादल छाइसक्यो, उसलाई चाहिँ उसको जीवनमा एक किसिमको नराम्रो जीवन, खल्लो प्रकारको जीवन भइसक्यो, है तेरिका भन्ने खालको कुराहरू उसको जीवनमा आयो। किनकि उनले जसलाई माया गर्छन्, जसलाई उनले प्रेम गर्छन्, जसलाई उनले आफ्नो धर्मपत्नी बनाउन चाहन्छन्, त्यही नै गर्भवती, विवाह गर्नुभन्दा पहिला गर्भवती भइसक्यो। एकदमै उथल पुथल भयो। एकचोटि तपाईँ आफैले आफूलाई अन्दाज्नुहोस् त, तपाईँले कसैसँग विवाह गर्न थाल्नुभयो, तर त्यो केटी पहिल्यै गर्भवती भएको तपाईँले खबर पाउनुभयो, अनि तपाईँले के गर्नुहुन्छ? उसलाई ल्याउनुहुन्छ? तपाईँले इन्कार गर्नुहुन्छ। इन्कार मात्रै होइन, तपाईँले उसको बारेमा भएका नभएका कुराहरू गर्न सक्नुहुन्छ, हैन, बदनाम गर्न सक्नुहुन्छ, थुप्रै कुराहरू गर्न सक्नुहुन्छ, वो त्यहाँ गएर झगडा लडाइँ गर्न सक्नुहुन्छ। उस्तै परे, हैन, आजभोलि घटिरहेका घटनाहरू देख्छौँ, मारेको कुराहरू पनि हामी देख्छौँ। उनको जीवनमा चैन भएन प्रियहरू, युसुफको जीवनमा कतै पनि शान्ति भएन। अबको केही समय पछाडि उनले विवाह गर्नुपर्ने थियो, तर विवाह गर्नेवाला श्रीमती चाहिँ, त्यो केटी चाहिँ गर्भवती भइसक्यो। यहाँ भनेको छ येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। युसुफलाई पनि थाहा भयो गर्भवती भएको, पवित्र आत्माबाट गर्भवती भएको। यो कुरा चाहिँ मरियम र स्वर्गदूत परमेश्वरलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। उनी आफै पनि अफसोसमा छिन्, यो कसरी हुन सक्यो? हामी सुरुदेखि पढ्दै आयो भने यो कसरी सम्भव हुन सक्छ? म त जवान केटी छु, म त भर्खरकी केटी छु, मेरो विवाह भएको छैन, म कसरी गर्भवती हुन सक्छु? जो स्वर्गदूतसँग उनको लामो बहस चलेको छ। स्वर्गदूतले भन्छन् यो चाहिँ परमेश्वरको आत्मा छोरी हो, तिमीप्रति परमेश्वरको निगाह छ, तिमी चाहिँ परमेश्वरको छोरी हो भनेर स्वर्गदूतले भनेको कुराहरू हामी पाउँछौँ। हामीले 17 पददेखि हेऱ्यौँ भने त्यही भन्छौँ, त्यही भेटिन्छ। त्योभन्दा पहिला हेर्नु भने अनि जब मरियमले स्वीकार गरिन् स्वर्गदूतको कुरा, परमेश्वरको कुरा, उनले भन्छन् परमेश्वरको इच्छा म प्रति छ भने, अनुग्रह कृपा छ भने उहाँको इच्छा पुरा होस् भनेर उनले आफ्नो जीवन परमेश्वरसँग सुम्पेकी छन्। तब यस कुराहरू सुरु भयो। तर युसुफलाई सबै कुराहरू थाहा थिएन। युसुफलाई के कुरा थाहा भयो भने उनले विवाह गर्ने केटी गर्भवती भएको छ। बाइबलले के भन्छ हेर्नुहोस् त 19 पदमा, तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तैमा त्याग्ने इच्छा गरे। अब उनले सोचे यो केटीले त गल्ती गरे गर्यो, केही छैन, अब मैले सबै ठाउँ हल्ला गरेँ भने ऊ मर्न पनि सक्छ, उसको जीवनमा भयानक घटनाहरू घट्न सक्छन्, म यसलाई त्यागिदिन्छु, अब सल्लाह गरेर त्यागिदिन्छु, गुप्तमा त्याग्छु यसलाई, किनकि उसको इज्जतको कुरा पनि थियो, हैन, इज्जतको कुरा पनि थियो। जब यो कुराहरू परमेश्वरले थाहा पाउनुभयो अनि परमेश्वरले के भन्नुहुन्छ भने, तर जब उनले यी कुरा विचार गर्दै थिए, के कुरा विचार गर्दै थिए? मरियमलाई गुप्तमा त्याग्ने विचार गर्दै थिए, उनलाई बदनाम नगर्ने विचार गरिँदै थिए। मरियमको लागि अब मरियम र युसुफ चाहिँ अब छुट्ने विचार उनी गर्दै थिए। अनि परमेश्वरका दूत उनी कहाँ देखा परेर उनलाई भन्नुभयो, युसुफ, हे दाउदको छोरा। हेर्नुहोस् त कसरी स्वर्गदूतले उनलाई सम्बोधन गर्दै हुनुहुन्छ। युसुफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ। हेर्नुहोस् त, नडराऊ, नडराऊ, तिम्रो श्रीमतीलाई इन्कार गर्न, के अरे स्वीकार गर्नलाई नडराऊ, किनकि अब हेर तिम्रो जीवनमा के हुँदैछ। किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट आउनुहुन्छ। हालेलुया, हालेलुया। उनले त्याग्न सक्थे युसुफले, उनको अधिकारको कुरा थियो, हैन र? कहाँ हुन्छ यस्तो कुराहरू? पवित्र आत्माबाट हो के हो के हो, मलाई के थाहा? मैले के अरे, मैले कहाँ थाहा पाएको छु, कहाँ देखेको छु? मैले त गर्भवती भएको देखेको छु। उसले त्याग्न सक्थ्यो। तर यहाँ बडा अचम्मको घटना छ। मेरो शीर्षक आज युसुफको परमेश्वरप्रति आज्ञाकारिता। हालेलुया। युसुफले परमेश्वरप्रति गरेको आज्ञाकारिता हेर्नुहोस् त। परमेश्वरले एउटा दूत युसुफ कहाँ पठाउनुहुन्छ र भन्नुहुन्छ, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। युसुफको परमेश्वरप्रति भरोसा थियो, उनी धार्मिक मानिस थिए, त्यसै कारण परमेश्वरको कुरा उनले विश्वास गरे। हालेलुया। विश्वास गरे, स्वीकार गरे। हेर्नुहोस् त, आज्ञाकारिता कति महत्त्वपूर्ण कुरा रहेछ, विश्वास कति महत्त्वपूर्ण कुरा रहेछ, हैन? कति महत्त्वपूर्ण कुरा रहेछ यहाँ। उनलाई थाहा छ मेरो हुनेवाला श्रीमती चाहिँ गर्भवती भइसक्यो, मैले त्याग्नुपर्छ, मैले गुप्तमा त्यागेन भने उसलाई मारिदिन्छन्, हैन, उसको बदनाम हुन्छ। उनले भन्दैछन् म यसलाई गुप्तमा त्याग्छु। तर जब परमेश्वरले यो कुरा थाहा पाउनुभयो, परमेश्वरले युसुफको विचारलाई बुझ्नुभयो अनि एउटा दूत पठाएर भन्नुहुन्छ, तिम्रो पत्नीलाई तिमीले स्वीकार गर्न अब नडराऊ। बडा रहस्यको कुरा छ, हेर्नुहोस्। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। जुन पुत्र मरियमले जन्माउने छिन् तिनी साधारण व्यक्ति होइनन्। यो कुरा युसुफले परमेश्वरको वचनमा विश्वास गरे, हैन? साधारण व्यक्ति होइनन्, ती चाहिँ उद्धारकर्ता हुन्। त्यति मात्र होइन, यहाँ के भनेको छ 22 पदमा, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनको नाउँ एउटा पुत्र जन्माउनेछिन् तिनले, र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। युसुफले विश्वास गरे, विश्वास गरे। 24 पदमा आएपछि के भनेको छ? युसुफ निन्द्राबाट बिउजे। त्यो कतिखेर देख्यो, थाहा पायो त्यो कुराहरू? सुतेको बेलामा, होइन? हो कि नै भन्नुहोस् त, हो कि नै? उनी निन्द्रामा थिए, परमेश्वरको दूत आएर उनीसँग बोल्नुभयो र उनले त्यो कुरालाई विश्वास गरे। प्रियहरू, विश्वास गरे, त्यो कुरामा विश्वास गरे अनि त्यसपछि आज्ञाकारी भए। कहाँ आज्ञाकारी भए हेर्नुहोस् त। युसुफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। हालेलुया। यो हो आज्ञाकारिता। युसुफ चाहिँ धार्मिक मानिस थिए। उनले मरियमलाई आफ्नी श्रीमती हुनलाई स्वीकार गरे। परमेश्वरको आवाज सुन्ने, परमेश्वरको इच्छालाई बुझ्ने एउटा पवित्र व्यक्ति, परमेश्वरको इच्छा बुझ्ने मानिसहरूसँग परमेश्वर सदैव खुसी हुनुहुन्छ। प्रियहरू, खुसी हुनुहुन्छ। मैले तिनवटा कुराहरू यहाँ तपाईँहरूको अगाडि बताउन चाहन्छु। परमेश्वरको निर्देशनमा भरोसा गर्नु, परमेश्वरको निर्देशनमा, परमेश्वरको बोलावटमा, परमेश्वरले दिएको आज्ञामा परमेश्वरले हिँड भनेको ठाउँमा हिँड्ने कुराहरूमा भरोसा गर्नु, यो चाहिँ ठुलो कुरा हो। अब्राहमको जीवनमा हामीले त्यही देख्यौँ। अब्राहमलाई परमेश्वरले भन्नुभयो, हे अब्राहम, त आफ्नो कुल कुटुम्बबाट निस्के र म तेरो लागि एउटा ठुलो जाति तयार गर्छु। हेर्नुहोस् त, म जहाँ तँलाई पठाउँछु त जहाँ त्यहाँ। केही त थिएन अगाडि, उमेर पुगिसकेको थियो, छोराछोरी पनि थिएन। अब्राहमले केही पनि चाल गरेनन्। आफ्नो श्रीमतीलाई भने, श्रीमती त बिचरा के गरोस् त अब, हैन? श्रीमानले जता भन्यो उता त हिँड्नै पर्यो नि श्रीमती, होइन र? आजभोलिको श्रीमती खै हिँड्छन् कि हिँड्दैनन् थाहा भएन, पक्कै पनि हिँड्छन् होला, होइन? कोही कोही हुन्छन् अलि अटेरी गर्ने, तर सारा बिचरा हो, उनी आशिषित व्यक्ति हुन्, बिचरा होइनिन्, कमजोर होइनिन्। उनले आफ्नो श्रीमानको कुरालाई सुनिन् र श्रीमान र श्रीमती दुवै हिँडे। त्यो बोलावट कसको थियो? त्यो आज्ञा कसको थियो? त्यो निर्देशन कसको थियो? परमेश्वर पिताको थियो। अनि त्यहाँबाट उनीहरू निस्के र एउटा महान देश आजको इजरायल हामीले देख्छौँ, हैन? यहुदीहरू जुन कुलबाट येशू ख्रिस्ट जन्मिनुभयो प्रियहरू, त्यहाँ सुरुवात हुन्छ प्रियहरू। हेर्नुहोस् त, परमेश्वरको निर्देशनमा भरोसा गर्नु। हितोपदेशको पुस्तकलाई एकचोटि हेर्नुहोस् त, हितोपदेशको पुस्तक तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ, 3 अध्यायको 5 र 6 पद। यहाँ यसो लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा गर। यहाँनिर युसुफले यति ठुलो भरोसा गरे कि उनले गर्भवती महिला देख्दा देख्दै पनि परमेश्वरको आवाजलाई उनले सुने र स्वीकार गरे। हेर्नुहोस् त, स्वीकार गरे। त्यो स्वीकार गरेको कारण, परमेश्वरमा भरोसा गरेको कारण युसुफ चाहिँ अब परमेश्वरका पुत्र येशू ख्रिस्टका शारीरिक बुवा हुन पुगे। हालेलुया। यो मामुली कुरा होइन, यो चान्चुने कुरा होइन। आज तपाईँ र मैले जुन उद्धार र मुक्ति पाएका छौँ, त्यो उद्धार र मुक्ति पाउनमा युसुफको पनि ठुलो हात छ प्रियहरू। युसुफ आज्ञाकारी व्यक्ति हुन्, युसुफ परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुन्। हेर्नुहोस् त, त्यति मात्रै हुने, उनले यति ठुलो सेक्रिफाइस, यति ठुलो बलिदान गरेका छन् त्यहाँनिर। जबसम्म पुत्र येशू ख्रिस्ट जन्मिनुहुन्न तबसम्म श्रीमतीको बिस्तारामा जाँदैनन् उनी, अथवा सहवास हुँदैन उनीहरूको। हेर्नुहोस् त, सुन्नुहोस् मात्र, यतातिर ध्यान दिएर सुन्नुहोस् पहिला। यहाँनिर 6 पदमा के भनेको छ? आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। के तपाईँ र मैले आफ्नो सबै हिँड्ने कुराहरूमा परमेश्वरलाई सम्झिन्छौँ? युसुफको मार्ग त खतरनाक भइसकेको थियो प्रियहरू, खतरनाक भइसकेको थियो। उनलाई त धेरै गाह्रो भइसक्यो। अब यहुदी कुल, यहुदी परम्परा अनुसार त अब त्यो स्त्रीलाई स्वीकार गर्न धेरै कठिन थियो उनको लागि, बुझ्नुभयो, धेरै कठिन थियो। अब उनको यात्रा चाहिँ कठिनको यात्रा थियो। मानिसहरूले के भन्छन्, उनलाई लाज हुन्छ, शरम हुन्छ, उनले त्यो सोच्न सक्थे होला, कठिनाइ थियो। तर उनले परमेश्वरमा के गरे? भरोसा राखे, परमेश्वरमा आफ्नो मार्ग दिए। हे परमेश्वर, अब म कुन बाटो हिँड्नुपर्ने हो, मैले के छनौट गर्नुपर्ने हो, श्रीमतीलाई त्याग्नु या त उनलाई स्वीकार गर्नु। उनलाई त्यो दुविधाको अवस्थामा उनले आफ्नो मार्ग, आफ्नो विचार, आफ्नो कुरा सबै परमेश्वरलाई सुम्पिदिए र परमेश्वरको आज्ञाकारी भए। त्यसकारण प्रियहरू, आजको दिन म तपाईँलाई भन्दैछु, यो क्रिसमसको पूर्व सन्ध्यामा, प्री क्रिसमसको बेलामा म तपाईँलाई यही भन्न चाहन्छु, यदि तपाईँको जीवनमा आशिष ल्याउन चाहनुहुन्छ भने परमेश्वरमा भरोसा योग्यको आज्ञा पालन गर्नुहोस्।
परमेश्वरमा भरोसा गर्न नसक्ने, हामी आफ्नो विचारले हिँड्ने। यहाँ के भनेको छ? आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा गर र तेरो आफ्नै समझशक्तिमा भर नपर। आज धेरैचोटि हामी बाटो बिराएका छौँ, परमेश्वरमा भरोसा पर्न छोडिदियौँ हामीले। एउटा व्यक्ति जब प्रभु यीशुलाई विश्वास गर्छ, गर्दै गर्दाखेरि कै डाक्टर कहाँ जान्छन्, वैद्य कहाँ जान्छन्, कहाँ कहाँ जान्छन्, निको हुँदैन। अन्तिममा के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। विश्वास गर्छन्, विश्वास गरेपछि निको भइसक्छ। बित्दै जान्छ, दिन बित्दै जान्छ। कसरी निको भएको रे? विश्वास गरेर। 2-4 वर्षपछि त्यो मान्छेले प्रभुको कृपालाई बिर्सिन्छ। त्यसपछि 2 रुपियाँ कमायो हस्पिटल दौड्यो, 2 रुपियाँ कमायो हस्पिटल दौड, 2 रुपियाँ कमायो हस्पिटल दौड, दौड्या छ, दौड्या छ। अस्ति भर्खरै हाम्रो चर्चमा शनिबारमा एकजना भाइ बहिनीले विश्वास गर्नुभयो। हस्पिटल लगेको, वीर अस्पतालमा केही समय समय राख्नुभएछ, निको भएन, झन् झन् बढी बढी हुन थाल्यो। नेपालगञ्ज भेरी अस्पतालमा राखेको, त्यहाँ पनि केही भएन। नर्सिङ होममा राखेको, त्यहाँ पनि केही भएन। डाक्टरले धेरै यति खात मलाई देखाउँदै थियो त्यो रिपोर्टहरू, रिपोर्ट मात्रै गर्ने 3-4 लाख रुपियाँ खर्च भयो भन्दै थिए। मैले भने, मलाई राति बोलाइयो, रातिको लगभग 9 बजिसकेको थियो होला, त्यस्तै बजेको थियो, बोलायो। म जब त्यहाँ गएँ अनि मलाई कता कता सङ्कोच पनि लाग्यो। मैले सोचेँ रिपोर्ट हेरेँ, म धेरै रिपोर्ट हेर्न जान्ने मान्छे त होइन, तर अलिअलि थाहा भएको, सबै कुरा नर्मल देखिन्छ, तर पनि बिमारी छ, खाना खाँदैन, श्रीमान चिन्दैन, श्रीमती के अरे छोरा चिन्दैन, ससुरा चिन्दैन, सासू चिन्दैन, जसलाई पायो त्यसलाई गालीहरू गरिरहेको छ, होइन, सुत्दै सुत्दैन, हिँडेको हिँडै छ, खाना नखाएको 1 महिना भइसक्यो, ल हेर्नुहोस् त यस्तै। अनि मैले भने, हे प्रभु म के गरौँ अब, म के गरौँ? उसको श्रीमानलाई मैले भने, के गर्छौ तिमी, विश्वास गर्छौ? श्रीमानको बुवालाई भने, के गर्छौ तिमीहरू, विश्वास गर्छौ? निको बनाउने त म होइन, निको बनाउने त प्रभु हो। यदि तिमीले राम्रो प्रकारले विश्वास गर्यौ भने एक हप्तामा यो निको हुन सक्छ। मसँग जुन प्रभु हुनुहुन्छ, जुन परमेश्वर हुनुहुन्छ, उहाँ भरोसा योग्यको हुनुहुन्छ, उहाँ विश्वास योग्य हुनुहुन्छ, उहाँले आफ्नो विश्वास पुरा गर्नुहुन्छ। उहाँमा भरोसा गर्नेहरूलाई कहिल्यै निराशा गराउनुहुन्न। तर तिमीले मलाई विश्वास गर्यौ भने, मलाई भरोसा गर्यौ भने सम्भव छैन। तर जुन परमेश्वरलाई मैले सेवा गर्दैछु उहाँमा भरोसा गर्यो भने निको हुन्छ। अनि उसको श्रीमान, त्यो महिलाको श्रीमान जो बिमारी थियो, त्यसको श्रीमानले भन्यो, सर म जस्तो सुकै भए पनि विश्वास गर्छु, मैले सुनेको छु क्रिस्चियन भएपछि निको हुन्छ भनेर। हालेलुया। क्रिस्चियन भएपछि होइन, ख्रिस्टमा विश्वास गर्नुहोस्, निको हुन्छ। अनि त्यही दिन उसले उसको श्रीमतीलाई त केही थाहा थिएन, उसले विश्वास गर्न सकेन, तर श्रीमानले घुँडा टेक्यो, ग्रहण गर्यो, विश्वास गर्यो अनि सङ्गतिमा आउन थाल्यो। अहिले 2 हप्ता मात्रै भएको छ चर्च आएको, यो हप्ता मिलाएर 2 हप्ता भएको, दुईटा शुक्रबार भयो, एउटा शनिबार भयो, अब यो दोस्रो शनिबार उसले खाना खान्छ, ऊ आफै हिँड्छ, उसले श्रीमान चिन्छ। हिजो हाम्रो शुक्रबारको प्रार्थना सभामा त्यसले भन्दै थियो, मेरो छोरालाई देखाइदियो एकचोटि। छोरालाई उसले कहिले जेले पाए त्यसले हानिदिन्छ भनेर छोरालाई उसको मामा घरमा पठाइदिएका थिए। उसले भन्दैछ, म मेरो छोरालाई देख्न चाहन्छु। अनि मैले भने, मलाई चिन्छौ? उसले भन्यो, तपाईँ डाक्टर हुनुहुन्छ। तपाईँ डाक्टर हुनुहुन्छ, पास्टर भन्न नजानेर डाक्टर भने रहेछ, हैन? अनि श्रीमानलाई देखाएँ, मेरो श्रीमान हुनुहुन्छ। अनि उसको घरको छिमेकीलाई बोलायो, मेरो यो फलानु नातो पर्ने, सबै चिन्यो, हैन? सबै चिन्यो। अनि अहिले हेल्दी छ, उसको स्वास्थ्य राम्रो भएको छ, खाना आफै खाने।
अहिले त। अनि टोयलेट आफै जान्छ, पहिला शरीरमै टोयलेट हुन्थ्यो, टोयलेट आफै जान्छ, आफै नुहाउँछ। प्रभुलाई धन्यवाद दिएँ हिजो। मैले एक हप्तापछि भेटेको हिजो हाम्रो भाइहरू जानुहुन्छ त्यहाँ प्रार्थना गर्न, प्रभुलाई धन्यवाद दिएँ। यो एउटा विश्वास, प्रभुमा गर्ने भरोसा, त्यो भरोसा सधैँभरि रहनु पर्यो कि निको भइसक्यो अबको 2-4 महिना पछाडि त्यो भरोसा बिस्तारै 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 हरायो भने के फाइदा भयो? त्यसै कारण मान्छेको जीवनमा समस्या हुन्छ। यहाँ बाइबलले के भन्छ भने आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यदि युसुफले परमेश्वरमा भरोसा नगरेको भए उनी आफ्नै मार्गमा हिँड्न थिए, उनले आफ्नो श्रीमती त्याग्न थिए र उनले त्यो उपाधि पाउन सक्ने थिएनन् जुन मुक्तिदाताको पिता कहलाइन्थ्यो। हालेलुया। परमेश्वरले उनको जीवनमा ठुलो अर्थ राख्नुभयो, काम गर्नुभयो। युसुफले आफ्नो बलिदानी भरोसा गरेको कुरा हामी देख्छौँ यहाँ। उनलाई कठिन थियो नि होइन, एउटा गर्भवती स्त्रीलाई स्वीकार गर्नु उनलाई पनि कठिन थियो, त्यति सजिलो थिएन प्रियहरू। त्यो एउटा बलिदान युक्त हो त्यो। तपाईँले मसँगै यो भजन सङ्ग्रह 4:5 म पढिदिन्छु। उचित बलिदानहरू चढाऊ र परमप्रभुमा भरोसा राख। हालेलुया। उचित बलिदान चढाऊ र परमप्रभुमा भरोसा राख। योभन्दा ठुलो उचित हामी के देख्छौँ? परमेश्वरले भन्नुभयो, परमेश्वरका दूतले भन्नुभयो, मरियमलाई तिम्रो श्रीमती तुल्याउनलाई नहिचकिचाऊ, स्वीकार गर। उनको गर्भमा भएको फल चाहिँ, बच्चा चाहिँ पवित्र आत्माबाट जन्मेको अथवा अरू मानिसहरूको सहवासबाट भएको होइन त्यो। तिमीले स्वीकार गर। अब मुक्ति, इजरायलको मुक्तिदाता, संसारको मुक्तिदाता उनले जन्माउने छिन्। येशूको अर्थ त्यही नै हो, एउटा उद्धारकर्ता जन्माउने छिन्। अगमवक्ताहरूले बोलेको कुरा उनले सुनेका थिए, युसुफले सुनेका थिए होइन? अगमवक्ताले बोलेको कुराहरू उनलाई थाहा थियो, त्यसै कारण उनले स्वीकार गरे। दोस्रो कुरा, परमेश्वरको आह्वानप्रति विश्वास गर्नु। परमेश्वरको आह्वानप्रति, परमेश्वरको निर्देशनमा उनले विश्वास गरे। प्रियहरू, त्यति सजिलो चाहिँ छैन, त्यति सजिलो चाहिँ छैन। हामीले भन्दै गर्दा हामीलाई सजिलो लाग्छ होला, तर त्यो कुराहरू युसुफलाई कठिनाइ थियो। युसुफलाई त्यति सजिलो चाहिँ त्यो वातावरण थिएन। उनी यहुदी कुलको मान्छे, उनी धार्मिक मान्छे, यस्तो धार्मिक मान्छेको परिवारमा जीवनमा यस्तो खालको घटना घट्यो होइन? तर उनले सहज स्वीकार गरे, किनकि उनले परमेश्वरमा भरोसा राख्दथे, परमेश्वरमा विश्वास गर्दथे। यहाँनिर याकुबको 2 अध्यायको 7-17 पदमा हेर्ने हो भने के लेखेको छ भने, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। विश्वास पनि काममा प्रकट हुनुपर्छ प्रियहरू। काम बिनाको विश्वास के हुन्छ? मरेतुल्य हुन्छ। अनि उनको विश्वास परमेश्वरमा गरेको, यहुदीहरू त परमेश्वरमा भरोसा गर्ने, विश्वास गर्ने मान्छे हो नि त, हैन? उनी धार्मिक मानिस थिए, उनलाई थाहा थियो परमेश्वरको बारेमा। उनले आफ्नो नजरले कुनै पनि अनैतिक काम गरेको, मरियमले काम गरेको देखेनन्, उनले थाहा थिएन। त जुन कुरा परमेश्वरले उनलाई बताउनु भयो त्यसमा भरोसा गर्नुभयो। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? काम बिनाको विश्वास मृत हुन्छ भन्ने के प्रमाण चाहियो हामीलाई? किनकि बाइबलले हामीलाई स्पष्ट बताएको छ, काम बिनाको विश्वास चाहिँ कोही अर्थ रहँदैन। जब हामी विश्वास गर्छौँ भने हाम्रो जीवनबाट त्यो कार्यहरू उत्पादन, कार्यहरू भएको हामी देख्नुपर्छ। परमेश्वरले त्यो चाहनुहुन्छ। अब्राहमले त विश्वास गरे नि, होइन? अब्राहमले विश्वास गरे र आफ्नो कुल कुटुम्ब बुवा आमा सबै छोडेर उनी आफ्नो श्रीमती लिएर हिँडे। कहाँ पुग्ने हो थाहा छैन उनलाई। उनले गरेको विश्वासलाई उनले काममा परिवर्तन गरे। यसको मतलब उनी हिँडे घरदेखि, घर त्यागेर हिँडे। उनलाई भनियो तिमीले तिम्रो छोरालाई चाहिँ बलिदान गरिदियो। एउटा छोरा जन्माएको त्यति वृद्धावस्थामा भन्नुहुन्छ, फेरि गएर बलिदान गरिदियो। उनी गए बिचरा। उनको विश्वास चाहिँ काममा परिणत भयो, काम बिनाको विश्वास। त्यसै गरिकन युसुफले पनि परमेश्वरमा विश्वास गरे, भरोसा गरे। अनि त्यो कसरी प्रकट भयो भने उनले मरियमलाई स्वीकार गर्नलाई हिचकिचाएन। मरियमलाई उनले स्वीकार गरेको कुरा हामी देख्छौँ। याकुबको 2 अध्यायको 26 पदमा भनेको छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। थिए त्यहाँ यहुदीहरू धेरै थिए, अरू यहुदीहरू पनि छन् त्यहाँ जसले काममा भन्दा विश्वासमा मात्रै कुराहरू गर्छन्, बढी परम्परालाई मात्रै बढी वास्ता गर्छन्। कसैले विश्वास गर्दैन, काम मात्रै गर्न खोज्छन्, हैन? फरक छ। तर युसुफको जीवनमा हामीले देख्यौँ भने उनले कामको साथ नै विश्वास गरे। गलाती 5 अध्यायको 6 पदमा भनेको छ, ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। परमेश्वरलाई उहाँप्रति गर्ने विश्वास, उहाँप्रति गर्ने आज्ञा पालन महत्त्वपूर्ण कुरा हो। जातिको कुरा ठुलो होइन, पदको कुरा ठुलो होइन, हैन? म यस्तो खालको ओहदाको मान्छे त्यो ठुलो कुरा होइन। जसले परमेश्वरमा भरोसा राख्छ, परमेश्वरमा विश्वास गर्छ, परमेश्वरको आज्ञा पालन गर्छ अनि त्यो काम गरेर देखाउँछ, हैन? त्यसको जीवनमा परमेश्वरले आशिष ल्याउँछ। प्रिय, तेस्रो कुरा, दैनिक जीवनमा विश्वासयोग्य सेवा गर्नु। दैनिक जीवनमा अब हामीले जब युसुफले आफ्नी श्रीमती मरियमलाई श्रीमती उनलाई स्वीकार गरे, उनले के गरे थाहा छ? तुरुन्तै उनले आफ्नो श्रीमती लिएर कहाँ जान्छन्? कहाँ जान्छन्? नाम दर्ता गराउन जान्छन्। नाम दर्ता गराउन। नाम दर्ता गराउन भने के हो? अब तपाईँ र मेरो भाषामा अहिले भन्यो भने विवाह दर्ता जस्तै, होइन? हो कि नै भन्नुहोस् त? उनले आफ्नो श्रीमती घोषणा गर्दैछन्। अब श्रीमतीलाई लिए अनि कहाँ गए? नाम दर्ता गराउने ठाउँमा। हालेलुया। बडो अचम्म लाग्छ मलाई, उनले परमेश्वरमा यस्तो प्रकारले विश्वास गरे, उनले दैनिक रूपमा परमेश्वरको आज्ञा पालन गर्दैछन्, दैनिक रूपमा विश्वासयोग्य जीवन जिउँदैछन्, दैनिक रूपमा परमेश्वरको काम उनले गर्दैछन्। कलसीको पुस्तकमा हेर्ने भने 3 अध्यायमा हेर्नुहोस् त, म पढ्छु सबैको लागि। 3 अध्यायको 22, 23 र 24 पद यहाँ यसो लेखेको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, दिलो ज्यानले। अब जे पर्ला पर्ला केही फरक पर्दैन, मैले त परमेश्वरले भनेको अनुसार मैले स्वीकार गरेँ मरियमलाई, अब म लिएँ अनि कहाँ गएँ? नाम दर्ता गराउन। तपाईँले यो खण्डलाई जब बडो मजासँग हेर्नुहुन्छ, यसो हेर्दै गर्दा तपाईँलाई केही जस्तो पनि लाग्दैन होला सायद, तर यो बडो अर्थपूर्ण कुरा छ प्रियहरू, अर्थपूर्ण कुरा यस मानेमा छ। युसुफ निन्द्राबाट बिउजे र प्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। 25 पद, मरियमले पुत्र नजन्माउन्जेल युसुफले तिनीसँग सहवास गरेन।
श्रीमान श्रीमतीमा हुनुपर्ने कुराहरू उनले गरेनन्। कतिचोटि कतिचोटि के उनी धेरै टाढा बसे, किनकि उनले थाहा पाए मेरो श्रीमतीको गर्भमा भएको फल चाहिँ परमेश्वरबाट आएको, परमेश्वरबाट आएको उनले स्वीकार गरे। दैनिक रूपमा उनी आफूलाई होसियारी बनाए, दैनिक रूपमा आफूलाई पवित्र बनाउन, आफ्नो श्रीमतीलाई पवित्र बनाउन उनले चाहे। परमेश्वरको योजना, परमेश्वरको इच्छा उनीहरूको जीवन, उनीहरूको परिवारमा काम गर्न उनले दिए। यो बडो महत्त्वपूर्ण कुरा हो प्रियहरू, बडो महत्त्वपूर्ण कुरा हो। यहाँ त्यही भनेको छ, मरियमले पुत्र नजन्माउन्जेल युसुफले तिनीसँग सहवास गरेनन्। युसुफले उहाँको नाउँ येशू राखे, येशू राखे। मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने 16 अध्यायमा, यही मत्तीको पुस्तक 16 अध्यायमा हेऱ्यौँ भने यहाँ के लेखेको छ हेर्नुहोस् त, अलिकति हामीले यसमा विचार गर्न सक्छौँ। 27 पदमा, किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्नो स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उनले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। येशू ख्रीष्ट त मामुली व्यक्ति हुनुहुन्न त, न्यायकर्ता जन्मिँदै हुनुहुन्छ। न्यायकर्ता पनि मानिसको काम अनुसार प्रतिफल दिनेवाला। येशूले राम्रो काम गरे प्रियहरू, उनले असल काम गरे, उनले परमेश्वरबाट दोष हुने खालको काम गरेनन्। भले मानिसको संविधान, मानिसको कानुन, यहुदीहरूको कानुनले उनलाई दोषी ठहराउला, तर उनले आफ्नो बलिदानी स्वरूप उनले प्रभुमा विश्वास गरे, प्रभुमा जिउने प्रण गरे र उनले त्यो कुरालाई कुनै वास्ता नगरिकन आफ्नो श्रीमतीलाई उनले स्वीकार गरे। हामीले मत्तीको पुस्तक 1 अध्यायको 24 पदमा हेऱ्यौँ भने त्यहाँ देख्छौँ, तिमीले आफ्नो श्रीमतीलाई स्वीकार गर, इन्कार नगर, तिनलाई ल्याऊ। उनले तुरुन्तै लिए, स्वीकार गरे। मानिसले जेसुकै भन। लुकाको पुस्तक हामीले 2 अध्यायमा हेर्यौँ भने यहाँ के लेखेको छ हेर्नुहोस् त, 2 अध्यायको 4 र 5 पदमा यसो लेखेको छ, युसुफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। 5 पद, नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिए। परमेश्वरको आज्ञालाई व्यवहारिक रूपमा प्रयोगमा ल्याउनु चाहिँ आज्ञाकारिता हो। त्यो एउटा आशिष हो प्रियहरू। मरियम र युसुफको जीवनमा यो सानो कुरा थिएन। शारीरिक रूपमा हेर्नु भने कठिन अवस्था थियो, गाह्रो अवस्था थियो, तर उनलाई थाहा थियो जुन कुरा परमेश्वरले भन्नुभयो, जुन कुरा परमेश्वरको दूतले भन्नुभयो, तिम्रो श्रीमतीलाई स्वीकार गर्न नडराऊ। जुन कुरा मरियमलाई परमेश्वरका दूतले भन्नुभयो, हेर तिम्रो गर्भमा हुने फल चाहिँ पवित्र आत्माबाट हो। जब त्यति कुरा उनले सुने, उनी दुवैजनाले एकले अर्कालाई स्वीकार गरे, दुवैजनाले परमेश्वरको कुरालाई स्वीकार गरे र परमेश्वरले जुन बाटो उनीहरूलाई देखाउनु भयो त्यस बाटो दिन प्रतिदिन हिँडे। हामी देख्छौँ यीशुको जीवनमा 30 वर्षसम्म युसुफले बडो नम्रतापूर्वक यीशुलाई हेर्दै रहे। 30 वर्षसम्म मरियमले आफ्नो पुत्र यीशुलाई हेर्दै रहिन्। उहाँको काम, उहाँको शैली, उहाँको जिउने तरिका, सबै कुराहरू हेरे, छक्क परे उनीहरू। जब 30 वर्ष पछि उहाँ सेवामा लाग्नुभयो, झन् छक्क परे। जब मृत्युपछि उहाँ बौरी उठ्नुभयो, झन् छक्क परे। एउटा आमालाई कति ठुलो कष्ट हुन्छ जब आफ्नो छोरा आमाको बाउको अगाडि क्रुसमा टाँगिएको हुन्छ। विचार गर्नुहोस् त, तपाईँ र मेरो छोराछोरी कसैलाई कुनै मानिसहरूले मार्दैछ भने तपाईँ र मैले देख्न सक्छौँ, सहन सक्छौँ? मरियम र युसुफको जीवनमा कति ठुलो घटनाहरू घटिरहेको थियो। उनले जन्माएको जेठो छोरा येशू क्रुसमा टाँगिँदै हुनुहुन्छ, उहाँलाई टाङ्दैछन्, उहाँलाई मार्दैछन्, उहाँको कोखामा भाला रोपेको छ, उहाँको मृत शरीर उनीहरूको हातमा आउँदैछ। त्यो अवस्थामा उनीहरूलाई सहन धेरै गाह्रो थियो, तर उनीहरूलाई थाहा थियो, उनीहरूलाई थाहा थियो। के थाहा थियो उनीहरूलाई? मत्तीको पुस्तकमा लेखिएको छ। उनीहरूलाई के कुरा थाहा थियो भने म तपाईँलाई बताउँदैछु अब। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, युसुफ दाउदका पुत छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भ हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हालेलुया। युसुफ र मरियमलाई थाहा थियो येशू ख्रीष्ट नै संसारको पाप उठाई लैजानेवाला थुमा हुनुहुन्छ। युसुफलाई कति पनि सङ्कोच भएन, मैले मेरो श्रीमतीलाई स्वीकार गरेको छु भनेर। उनी खुसी भए, उनी खुसी भए, यो मानेमा खुसी भए कि मेरो परिवारमा परमेश्वरले एउटा उद्धार दिनुभएको छ, एउटा आशिष दिनुभएको छ, संसारलाई पापबाट मुक्त गराउने एउटा छोरा दिनुभएको छ। हालेलुया। अनि यस कुरामा उनी दुई मत थिएनन्। त्यसै कारण प्रियहरू, उनको जीवनमा हामीले देख्छौँ युसुफ चाहिँ परमेश्वरप्रति आज्ञाकारी भएको व्यक्ति हो। आज्ञाकारी भएको व्यक्ति। उनले परमेश्वरको निर्देशनलाई पालन गरे, भरोसा गरे। उनले परमेश्वरको आह्वानलाई विश्वास गरे। उनले दैनिक रूपमा परमेश्वरमा विश्वासयोग्य काम गरे र उनी दैनिक रूपमा परमेश्वरको आज्ञाकारी एउटा छोरा बने। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ एकछिन र प्रभुलाई धन्यवाद दिउँ। जुन कुरा यीशुबाट हामीले सिक्यौँ र त्यो।